सम्पूर्ण कविजीहरू र साथसाथै नेपाली बुक्स पब्लिकेसनलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी अघि नै भने निर्धारित समयभन्दा अलिकति ढिलो नै भइसकेका छौँ र म ढिलो नगरी हामी हाम्रो यो औपचारिक कार्यक्रमतर्फ जान चाहन्छु। म विशेष गरी आज यो विमोचन कार्यक्रम हो र विमोचनलाई चाहिँ अलिकति छोट्याएर हामी यो कविता सङ्ग्रहको विमर्शतर्फ लाग्छौँ। र यो जुन एकात्म कविता सङ्ग्रह छ यसको विमोचन सँगसँगै विमर्शको कार्यक्रममा चाहिँ अगाडि बढाउने क्रममा सर्वप्रथम म आजको यस कार्यक्रमलाई अगाडि बढाउन अतिथिज्यूहरूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अतिथि वक्ताको रूपमा म निम्त्याउन चाहन्छु सगुना शाहज्यू, कृपया अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राजन खतिवडाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केशव सिगदेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मैले भने 8जना कविहरू हुनुहुन्छ नेपालको 8वटा कुनाबाट, को हुनुहुन्छ होला भन्ने एउटा कौतूहलता तपाईँहरूलाई पनि लागिराखेको होला। म सरसर्ती नाम भन्छु। उज्जवल ढुङ्गाना हुनुहुन्छ हरिवन सर्लाहीबाट, त्यस्तै गरी कुशल सुमन हुनुहुन्छ चरीकोट दोलखाबाट, विष्णु सन्यास हुनुहुन्छ जेरवाङ रोल्पाबाट, त्यस्तै गरी बुद्धि कटेल कटारी उदयपुरबाट, नवीन अभिलाषी घोराई दाङबाट, पाठक के हृदय हुनुहुन्छ भक्तपुरबाट, सिजन श्रेष्ठ सङ्खुसभाबाट हुनुहुन्छ भने प्रसन्न घिमिरे हुनुहुन्छ पटियानी चितवनबाट। माहौल सानो छ तर पनि हामी ठुलो विचार लिएर आएका छौँ, ठुलो एउटा पुस्तक लिएर आएका छौँ। भन्न चाहन्छु कि हाम्रा यी साहित्यका महान हस्तीहरूलाई छाता लगाएर सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र आजका हाम्रा प्रमुख अतिथि भनौँ, विशिष्ट अतिथि, धन्यवाद दिन चाहन्छु म आजका हाम्रा अतिथिज्यूहरूलाई र।